नमस्ते सबैजनालाई, मुनिस्टार अशोक युट्युब च्यानल र त्यसै गरी फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर म चाहिँ गोर्खा जिल्लाको गण्डकी गाउँपालिका 8 सिउरेनटारमा छु। सिउरेनटारमा विशेष दसैँ मेला लाग्दैछ, दसैँको सस्तो बजार मेला लाग्दैछ। सो त्यसैले यहाँ लगभग लगभग महोत्सवको लागि तयारी भइसकेको छ। अनि हाम्रो यो विशेष महोत्सव हुँदै रहेछ सर, कसरी आयोजना सुरु हुन लाग्यो, के के हुँदैछ, विशेष आकर्षक के छ सर, बताइदिनुहोस् न।
यसको धेरै कुराहरू आकर्षण छन्, तर यसलाई 3 दिनको देशभरिको अविरल वर्षाले चाहिँ अलिकति असर गरेको छ।
हजुर हजुर।
अब हिजोदेखि मौसम खुल्ला भएको कारणले अब भोलिबाट व्यापक रूपमा यो महोत्सव चल्नेछ।
दशै सस्तो बजार मेला चाहिँ वडाको स्वीकृत पालिकाको भनौँ अनुमति लिएर चाहिँ हामीले चाहिँ यो दशै सस्तो मेला सञ्चालन गर्न लागिरहेका छौँ।
सस्तो बजार भन्नाले हाम्रो लत्ता कपडा, जुत्ता, घरायसी दैनिक उपभोग्य चिजहरू यी सबै हामी सस्तोमा उपलब्ध गराउँछौँ। बजार दर रेटमा सस्तो भन्दा सस्तो हुन्छ। त्यसमध्येमा खाद्यान्नमा चामल, तेल, नुन, चिनी रहन्छ भने लत्ता कपडा, घरेलु हात हतियार, जुत्ता, फेन्सीका सामानहरू, अचारहरू, दसैँलाई चाहिने अचारहरू, जिरा मसलाहरूको व्यवस्था गरेका छौँ। र हामीले पशुजन्यमा खसी बोका, च्याङ्रा व्यवस्था गरिरहेका छौँ।
ए खसी बोका पनि छ, हो च्याङ्रा पनि हजुर। के विशेष ब्रान्ड देख्दैछु त दाइ, के हो यो?
यो चाहिँ पहिलो फोकस हाम्रो गण्डकी गाउँपालिकाको ब्रान्डेड लोकल
हजुर हजुर। भनेपछि यो पनि पाइन्छ।
यो पाइयो। यो चाहिँ यो गण्डकी गाउँपालिकाबाट नै गाउँपालिकाले ब्रान्डिङ गरेको विशेष फोकसै हाम्रो यो अहिलेको चाहिँ विशेष मेलामा
हजुर हजुर। भनेपछि पारी दरबुङ होटल त यहाँ आएर सिउरेनटारमा आइपुगेछ होइन?
यो मेलाको लागि हो।
हजुर यहाँको स्थानीय हुनुहुन्छ, कस्तो अपेक्षा गर्नुभएको छ यहाँको जनताहरूबाट?
हजुर। होइन, यो चाहिँ अब हाम्रो चाहिँ पहिलोचोटि हो नि त गण्डकी गाउँपालिकामा।
हजुर।
जहाँसम्म लाग्छ मैले चाहिँ राम्रै सोचेको थिएँ, तर पानीको कारणले गर्दाखेरि अलिकति प्रभाव परेको छ। त्यही पनि आज जस्तै घाम लाग्यो भोलि भने चाहिँ र अब बाटो सफा गरिदिनु भयो छिटो छिटो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
अलिकति समय के अरे हामीले सोचे भन्दा अलिकति ढिलो गयो होइन, केही छैन?
हजुर, केही छैन। अझै मेरो सोचमा त 17 गतेदेखि भएको भए अझै राम्रो हुन्थ्यो कार्यक्रम होइन?
हजुर हजुर।
तर उहाँहरूले अब अगाडि चाहिँ फेरि मेला छुट्टै राख्नु भएको छ नि त, सस्तो बजार राख्नु भएको छ नि त, त्यो भएर पनि अगाडि राख्नु ठिकै हो, स्वाभाविकै हो, राम्रो छ।
हाम्रो यहाँ चाहिँ यो दशै सस्तो मेला, यो चाहिँ हाम्रो गण्डकी गाउँपालिकाको पहिलो मेला हो। यो विभिन्न ठाउँमा भएको मेला भन्दा यो पृथक खाले छ, किनकि यहाँ मनोरञ्जन लिनको लागि तपाईँ देख्न सक्नुहुन्छ, पिङ खेल्न सक्नुहुन्छ, विभिन्न किसिमको बच्चाहरूलाई खेलाउने ठाउँ छ र खानको लागि हाम्रो गण्डकी गाउँपालिकाको लोकल खानेकुराहरू चाहिँ यहाँ अर्ग्यानिक खानेकुराहरू यहाँ उत्पन्न भएको छ, लोकल खानेकुराहरू। अनि त्यस्तै विभिन्न ठाउँको व्यापारीहरू आएर चाहिँ सस्तो ढङ्गले चाहिँ यहाँ व्यापार गर्नको लागि आउनुभएको छ।
पसलको भन्दा चाहिँ धेरै सस्तो हामी यहाँ बेच्छौँ। उहाँहरू सबै आउनुहोस्, यहाँबाट खरिद गर्नुहोस्, लानुहोस्, तपाईँहरू पनि दुई पैसा बचाउनुहोस् भन्ने हाम्रो उद्देश्य चाहिँ त्यही हो।
हजुर।
हेर्नु, यो काठमाडौँको होलसेल पसल हो। यहाँ हेर्नु, यो 500 को दुईटा टी सर्ट, यो चप्पल 200 रुपियाँ पाइन्छ। यो ट्र्याक तपाईँको 550 हो। यो टी सर्ट पनि कालर भएको 550 हो। यहाँ हेर्नुहोस्, औरी दानावाला पनि छ हजुरको, ठन्डो आइटमको तपाईँको 850 हो। फेरि यहाँ यो टी सर्ट पनि छ लेडिज भाइरल अहिले चलेको दसैँमा।
सुन्नु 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 एकछिन, जस मार्केटमा पाउने भन्दा सस्तो पाइन्छ। यहाँ नजिक भनेको बेनीघाट बजार हो, बेनीघाटको तुलनामा तपाईँले सस्तो दिनुहुन्छ।
मार्केटभन्दा एकदम बेनीघाटभन्दा एकदम 100% एकदम सस्तो छ हजुर।
एकदम रमाइलो लागिरहेछ आफ्नो गाउँठाउँमा, यहाँभन्दा पहिला नभएको पहिलाचोटि भइरहेछ, बडा खुसी लागेको छ।
आफ्नो गाउँमा मेला लाग्दा होइन? हो, राष्ट्रिय स्तरको कलाकारहरू आएर नचाउँदैछ होइन?
नचाउँदैछन्, अब हेरौँला त्यो पनि कस्तो कस्तो हुन्छ।
अनि कस्तो लागिरहेको आफ्नो घर अगाडि रमाइलो हुँदाखेरि?
रमाइलो भएन अन्त जान सक्दैन नि, रमाइलो हेर्ने बस्ने।
नि रमाइलो हेर्ने भयो नि, टिकट काट्नुपर्छ भन्छ,
काटौँला नि, काटिसके एकैचोटि।
काटिसकेको छ।
ए
ए ल,
यो रिङको टच हुने टचवाला गेम हो।
ए रिङको टच भनेपछि के गर्यो भने के पाइन्छ?
यो टच भयो भने जुनमा टच गर्यो त्यही पाइन्छ।
जुन टच गरेको देखाइनु त कसरी हो?
यो यसरी टच गर्नु पर्यो।
ए यसरी टच भएपछि पायो।
अब यसो चाहिँ नि मेला लागेको छ भनेर हेर्न आएको कि।
कहाँ लाग्यो मेला हो?
यी यहाँ सिउरिनटारमा।
सिउरेनटारमा लागेको रहेछ है।
हजुर हजुर, रमाइलो लागेको छ।
कस्तो लागिरहेको हजुरलाई?
अब भोलि अब राम्रो होला रमाइलो। सिउरिनटार भन्ने चाहिँ जग्गा, यो जग्गाको नाम सिउरिनटार हो।
हजुर
त्यस कारणले त्यहाँतिर गएर बसिहाले बसोबास भयो, पछि त्यहाँ गाउँ बस्ती बजार भयो, त्यही भएर त्यो पहिलेकै नाम सिउरिनटार भनिरहेको हो।
हजुर। सामान किन्न लाग्नु भयो? ओहो, अनि गाउँमा मेला लाग्दैछ, कस्तो लागिरहेछ?
धेरै खुसी छ नि।
धेरै खुसी लागिरहेछ। के किन्न लाग्नु भयो? बट्टा किन्न लाग्नु भयो? नमस्ते सबैजनालाई, मुनिस्टार अशोक युट्युब च्यानल र त्यसै गरी फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ।
यतिखेर म चाहिँ गोर्खा जिल्लाको गण्डकी गाउँपालिका 8 सिउरेनटारमा छु। सिउरेनटारमा विशेष दसैँ मेला लाग्दैछ, दसैँको सस्तो बजार मेला लाग्दैछ। सो त्यसैले यहाँ लगभग लगभग महोत्सवको लागि तयारी भइसकेको छ। हाम्रो यहाँ डिपी सर हुनुहुन्छ, उहाँसँग थोरै रहेर कुरा गर्नु पऱ्यो। उहाँ पनि यो गण्डकी गाउँपालिका चेम्बर अफ कमर्स सल्लाहकार संयोजक हुनुहुन्छ। उहाँसँग रहेर छोटो कुरा गर्न चाहन्छु। अनि के छ सर, आरामै हुनुहुन्छ?
एकदम आराम, एकदम।
बाढी साडीले यताउता केही भएको छैन नि?
यहाँ त खासै त्यस्तो केही असर गरेको छैन।
अनि हाम्रो यो विशेष महोत्सव हुँदै रहेछ सर, कसरी आयोजना सुरु हुन लाग्यो, के के हुँदैछ, विशेष आकर्षक के छ सर, बताइदिनुहोस् न।
यहाँ यसको धेरै कुराहरू आकर्षण छन्, तर यसलाई 3 दिनको देशभरिको अविरल वर्षाले चाहिँ अलिकति असर गरेको छ।
हजुर हजुर।
अब हिजोदेखि मौसम खुल्ला भएको कारणले अब भोलिबाट व्यापक रूपमा यो महोत्सव चल्नेछ। यसको चाहिँ हाम्रो प्रचार प्रसार भव्य रूपमा भइरहेछ। अब यो भव्य र सभ्यसँग सम्पन्न हुनेछ भन्ने आशा लिएका छौँ।
लगभग 9 गते उद्घाटन हुने भन्ने तयारी थियो, विभिन्न किसिमका कारणले गर्दाखेरि आज भोलि 15 गते चाहिँ उद्घाटन हुँदैछ। विशेष यो मेलाको उपलक्ष्यमा के के हुँदैछ, कसो हुँदैछ भनेर म यहाँ रहेका हाम्रो यो मुख्य आयोजक चेम्बर अफ कमर्सको अध्यक्ष रजनी मियासँग रहेर छोटो कुराकानी गर्न चाहन्छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला है त। ए नमस्ते म्याम, आरामै हुनुहुन्छ?
नमस्ते, ठिकै छु।
अनि हालखबर ठिकठाक छ नि?
ठिकै छ।
हजुरको पहिला परिचय पाउन।
मेरो नाम चाहिँ रजनी मिया।
हजुर
म चाहिँ गण्डकी गाउँपालिका चेम्बर अफ कमर्सको अध्यक्ष।
हजुर, हजुरको ठेगाना नै यहीँ होइन त?
मेरो घ्यालचोक 8 सिउरिन्टार।
हजुर, यहाँको स्थानीय हुनु रहेछ है।
स्थानीय छ।
अनि यहाँ विशेष गरी अब यहाँ रमाइलो मेला हुँदै रहेछ, दसैँ सस्तो बजार मेला भनेर मैले अस्तिदेखि सुनिरहेको थिएँ।
हजुर हजुर।
कसरी सुरु गर्न लाग्नुभयो? अब खास विशेष यहाँ आयोजना गर्नुको मुख्य कारण चाहिँ के होला?
यो हामीले दशै सस्तो बजार मेला चाहिँ वडाको स्वीकृत पालिकाको भनौँ अनुमति लिएर चाहिँ हामीले चाहिँ यो दशै सस्तो मेला सञ्चालन गर्न लागिरहेका छौँ।
हजुर।
अनि यो सञ्चालन गर्दा चाहिँ यहाँको स्थानीय जनताहरूलाई चाहिँ सुपथ मूल्यमा यो दसैँ तिहारलाई मध्यनजर गरेर चाहिँ हाम्रो यो सुपथ मूल्यमा बिक्री वितरण गर्ने र उहाँहरूको पनि उत्पादनहरू प्रदर्शनी गर्ने र अनि बिक्री वितरण गर्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ। अनि यो चाहिँ हामीले सस्तो बजार मेला गरिरहँदा चाहिँ गण्डकी गाउँपालिका लगायत हाम्रो छिमेकी पालिका रोराङ गाउँपालिकालाई समेत हामीले मध्यनजर गरेर उहाँहरूलाई समेत फाइदा हुने हिसाबले चाहिँ हामीले यो मेला आयोजना गरेका छौँ।
ए भनेपछि प्रचार प्रसार गर्दाखेरि गण्डकी गाउँ के अरे गोर्खा जिल्लामा भए पनि तपाईँहरूले चाहिँ धादिङ जिल्लामै प्रचार प्रसार गरिरहनु भएको छ।
हजुर। धादिङ, हजुर हजुर,
जस आदि मान्छेहरू हाम्रो आशा अनुसार आदि मान्छेहरू धादिङकै आउँछन् भन्ने
धादिङ र गोर्खा दुवैजना आउने चाहिँ हाम्रो यहाँको चाहिँ।
हामीले पहिला प्रचार प्रसार गर्दा चाहिँ 9 गतेबाट भनेर प्रचार प्रसार गरेका थियौँ।
हजुर हजुर हजुर
अब 13 गते भन्दै आएर भोलि हुँदैछ।
हजुर हजुर।
खास अब यो ढिलो हुनुको कारण चाहिँ के भन्नुभएको छ?
त्यो 9 गतेबाट चाहिँ हाम्रो तयारी नै कम भयो। हामीले चाहिँ यो प्रथम पटक गर्न लागेको मेला हो।
हजुर हजुर
अनि 13 भनेको चाहिँ हामीलाई मौसमको कारणले गर्दा बाटोहरू पनि बन्द भयो।
हजुर। हो,
अनि अब पहिरोहरू गएर गाडीहरू बन्द भएको कारणले चाहिँ हाम्रो 13 गतेको मेला चाहिँ हामीले 15 गते सार्नुपर्ने हामीलाई बाध्यता नै भयो।
भनेपछि
अनि त्यही भएर हामीले सार्यौँ।
स्टलहरू अलिअलि कोही पनि खाली छ, कति मान्छेहरू त आउनै बाँकी होला होइन? काभ्रे काठमाडौँबाट काभ्रेबाट कति आउँदै होला, बाटोमा डिस्टर्ब भइरह होला होइन?
आउन बाँकी छ। अब केही स्टलहरू बाँकी छ, तर त्यो स्टलहरू पनि अब भरिने सम्भावना चाहिँ हामीले धेरै देखेका छौँ, लगभग भरि नै सकेछ।
भनेपछि गाउँतिरको मान्छेहरूलाई आशा छ हजुरहरूले आयोजना गर्नुभएको ठाउँमा चाहिँ पक्कै सस्तो पाइन्छ।
सस्तो त एकदम हामीले चाहिँ यो खाद्य संस्थानसँग नै समन्वय गरेर लिएर आएको सामान हो।
हजुर।
अनि त्यही भएर अब चामल पनि बजारभन्दा लगभग चामल, नुन, तेल, मरमसला समेत पाइन्छ।
ए चामल पनि पाउँछ यहाँ, होलसेल मूल्यमा पाइन्छ, होलसेलभन्दा पनि सस्तोमा पाइन्छ।
होलसेलभन्दा पनि सस्तो। होलसेलभन्दा पनि बजार मूल्यभन्दा लगभग 300 रुपियाँ जति नै कम बोरामा, एक बोरा चामलमा।
ए बोरामै। भनेपछि गाउँतिर मान्छेहरूले दसैँमा सपिङ गर्नलाई अन्यत्र धाइरहनु परेन, अब लुगा कपडा किन्नलाई काठमाडौँ जानु परेन, नारायणघाट जानु परेन।
हजुर हजुर। धाइरहनु परेन। लुगा कपडाहरू, जुत्ता चप्पल, फेन्सी आइटमहरू अनि लत्ता कपडा लगायत रासनहरू।
भनेपछि यहाँ व्यापार गर्ने स्थानीयहरू पनि छन् कि कोही
स्थानीयहरू पनि छन्।
यहाँ होटलहरूदेखि लिएर यहाँ स्टलहरू
होटलहरू चाहिँ स्थानीयहरू छन्, तर स्टलको फेन्सी आइटमहरू चाहिँ अहिले हालसम्म चाहिँ बाहिरको नै धेरै छन्।
बाहिरको नै धेरै छ। अब यो भिडियो हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई अलिकति कौतूहल थियो, अब महोत्सव हुने कि नहुने, मेला हुने कि नहुने भन्ने थियो, अब हुन्छ होइन त म्याक्का?
हाम्रो चाहिँ यो मौसमको कारणले गर्दा 13 गते हुने यो 15 गते हुन गइरहेको छ। उद्घाटन चाहिँ हाम्रो 15 गते हुन्छ। प्रमुख गाउँपालिकाको अध्यक्षबाट चाहिँ हाम्रो उद्घाटन हुँदैछ।
ए गाउँपालिका अध्यक्ष। हजुर, सम्पूर्ण दर्शक महानुभावहरूलाई आएर रमाइलो गर्नु हुन आह्वान छ।
हार्दिक अनुरोध गर्दछु।
ल हस्, धन्यवाद म्याम।
हस्, धन्यवाद।
ल।
गते फेरि पानीको कारणले चाहिँ 13 गतेबाट पनि 11 गतेदेखि यहाँ अविरल पानी वर्षा भयो र यहाँ पानी जलमै पानी पानी भएको कारण यो जलमै पानी पानी थियो सबै, यहाँ यति यति पानी आउँथ्यो र अस्ति त्यति थियो भने हिजो चाहिँ सुक्यो, सुकेर अनि त्यस पछाडि आज चाहिँ एकदम राम्रो भएको छ र यसलाई चाहिँ भोलि हामीले कार्यक्रम एकदम सभ्यसँग र भव्यसँग चाहिँ यसलाई उद्घाटन गर्ने कार्यक्रम छ।
हजुर, यो जम्मै जलमग्नै भएको थियो है हिजो। हजुर हजुर, सुक्यो। हजुर,
यो हाम्रो गण्डकी गाउँपालिकामा एकदम यो कृषिको चाहिँ हब हो। त्यसो भएको यो गण्डकी गाउँपालिका त कृषिको हबै हो।
हजुर, कृषिको हबै हो है।
यसले चाहिँ भनौँ नेपालको विभिन्न ठाउँमा चाहिँ यहाँको कृषि गण्डकी प्रदेशको पनि तीमाथि घ्याल्चोकको तरकारी एकदम फेमस र हिउँदा मास त्यतिकै यो घ्याल्चोको चाहिँ त्यतिकै राम्रो यहाँ उत्पादन हुन्छ र मिठो पनि छ, छिटो पाक्ने ओर्ने।
ग्याल्चोक हो, ग्याल्चोक भनेपछि तरकारीको लागि फेमस ठाउँ। हजुर,
त्यसो भएर पनि हामीलाई यहाँनिर चाहिँ यो हामीले प्रदर्शन गर्ने र व्यापारी यो प्रवर्धन गर्नेको लागि चाहिँ हामी
भनेपछि हाम्रो यहाँ मूल आयोजक चाहिँ को हो सर भन्नु त?
यसको मूल आयोजक चाहिँ गण्डकी चेम्बर अफ कमर्स हो।
कमर्स को हाम्रो गण्डकी गाउँपालिका अन्तर्गत होइन, जिल्ला स्तरीय होइन कि पालिका स्तरीय?
यो पालिका स्तरीय हो, यो पालिका स्तरीय हो।
पालिका स्तरीय तपाईँहरूले आयोजना गर्दै हुनुहुन्छ। गाउँपालिका पनि छ समन्वय
यसमा गाउँपालिका पनि समन्वय छ।
होइन? हाम्रो उद्घाटन गर्ने प्रमुख वक्ताको
भोलिको उद्घाटन
हामी दुईमा
सबै पर्छ,
ए भनेपछि
यहाँ आएर उनीहरूले स्टल ओगटेका छन् तर आइसकेका छैन, उनीहरू बुक भइसक्यो, स्टलहरू सबै बुक भइसक्यो तर उनीहरू आउन सकेका छैनन्, बाटोमा आएर जाममा परिरहेको यस्तो अवस्था छ।
बुक भइसकेको छ, जो स्टलहरू बुक भइसकेको छ होइन? जाममा परिरहेको छ। लगभग लगभग अलिकति त आइसकेको रहेछ होइन, यिनीहरू टोलीहरू आइसकेको रहेछ। अब दसैँ विशेष सस्तो बजार होइन सर, जे हरेक चिजहरू सस्तोमा पाउने, जस बजारको मार्केटभन्दा सस्तोमा पाउने कुरो होइन पाइन्छ।
लगभग धेरै एकदम सस्तो बजार, हरेक चिज एकदमै सबै सस्तोमा पाइन्छ यहाँ।
यहाँ के के पाइन्छ विशेष गरी ल भन्नु सर अब।
यहाँ त खाद्यान्नदेखि लिएर जुत्ता चप्पल यो कपडाहरू सबै कुराहरू पाइन्छ।
यहाँ चप्पल पनि छ, 500 को दुईटा टी सर्ट पनि छ। हेर्नु यो काठमाडौँको होलसेल पसल हो। यहाँ यो 500 को दुईटा टी सर्ट, यो चप्पल 200 रुपियाँ पाइन्छ। यो ट्र्याक तपाईँको 550 हो। यो टी सर्ट पनि कालर भएको 550 हो। यहाँ हेर्नुहोस् औरी दानावाला पनि छ हजुरको, ठन्डो आइटमको तपाईँको 850 हो। फेरि यहाँ यो टी सर्ट पनि छ लेडिज भाइरल अहिले चलेको दसैँमा।
सुन्नु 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 एकछिन, जस मार्केटमा पाउने भन्दा सस्तो पाइन्छ। यहाँ नजिक भनेको बेनीघाट बजार हो, बेनीघाटको तुलनामा तपाईँले सस्तो दिनुहुन्छ
मार्केटभन्दा एकदम बेनीघाटभन्दा एकदम 100% एकदम सस्तो छ हजुर।
किन भन्नु मान्छेले यहाँ त टिकट काटेर छिर्नुपर्छ हो कि होइन?
टिकट काटेर पैसा अब यहाँ 100 रुपियाँ लाग्छ कि 50 लाग्छ यो थाहा भएन, बरु टिकट काट्नु पैसा यहाँ उठाउनुहुन्छ किनकि व्यापार एकदम होलसेल रेटमा सस्तो पाइन्छ।
सस्तो पाइन्छ होइन, कन्फर्म हो।
एकदम एकदम कन्फर्म।
के नाम हो तपाईँको?
मेरो नाम त अहिले सत्येन्द्र कुमार हो।
पसल नम्बर कति हो?
पसल मेरो कति 22 हो कि 23 हो हेर्नु न।
के नाम हो तपाईँको?
मेरो सत्येन्द्र कुमार।
ल सत्येन्द्र कुमारजीले भनिसक्नुभयो, उहाँको स्टलमा चाहिँ सुपथ मूल्यमा पाइन्छ अरे। भोलि उद्घाटन हो, तर आजबाट सुरु भइसक्यो व्यापार। अनि अब सर गफ गर्दै जाउँ है त। अनि सामानहरू लगभग लगभग आइसकेको छ होइन सर?
लगभग आइसकेका छन्, मोटामोटी आइसकेको छ।
अब नि अब हाम्रो यहाँका स्थानीय मान्छेहरूलाई विशेष रूपमा चाहिँ सस्तो दसैँ लाग्दैछ, सस्तोमा सामान पाइयोस् भन्ने हिसाबमा चाहिँ हामीले यो आयोजना गर्दैछौँ। भनेपछि हजुरहरूले नि यसो विचार गर्नु भएको छ सर, कुन को सामान कति मूल्य आएको छ, बाहिरको तुलनामा के छ?
एकदम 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 विचार गरिरहेको छ।
अनि विशेष गरी त अब दसैँमा हाम्रो त खाद्यान्न सामग्रीहरू बढी चाहिन्छ सर, लुगा कपडा सँगसँगै। अनि खाद्यान्न झरिसक्यो होइन सर?
खाद्यान्न पनि झरिसकेको छ, चामल झरिसकेको छ, बजारमा पाइन्छ, चामल पनि पाइन्छ, पाइयो, चिनी पनि पाइन्छ।
ए यहाँ चामल पनि पाइन्छ भनेपछि मैले बोराको बोरा जस्तो सामान लान्छु भने पाइयो? चिनी सिनी?
यहाँ अब चामलहरू चामल आइसकेको छ, जिरा मसिनो र अर्को सोना मसिनो चामल आइसकेको छ।
ल आदरणीय दर्शक महानुभावहरू, तपाईँ बेनीघाट आसपास अथवा कुनै यता के भन्छ अरे दर्बुङ, फुजेल, अब यतापट्टि आएर घ्यालचोक, हजुर, ताङ्ली चोक, मकैसिङ, घुम्ली चोक, भुटार, इच्छा कामना
दर्बुङ, फुजेल, सैलफन गाउँपालिका, पाङ्ली चोक, मकैसिङ, घुम्ली चोक, बुटार, इच्छा कामना, यी गाविसलाई हामीले सबै गाउँपालिकालाई समेटेर यता गएर चाहिँ अब बेनीघाट रोराङ गाउँपालिका र गजुरी गाउँपालिकालाई पनि समेटेर यो सस्तो खाद्यान्न बजारको चाहिँ मेला व्यवस्थापन गरिएको छ।
विशेष टार्गेट गर्नुभएको छ। हजुर हजुर। ए ल भनेपछि मैले हाम्रो गाउँको मान्छेहरूलाई भन्दा भयो सिउरेन्टारकामा चाहिँ विशेष मेला लाग्दैछ, तपाईँ
यो एकदम मजाले तपाईँले चाहिँ प्रचार गर्दा तपाईँको मिडियाद्वारा चाहिँ यसलाई एकदम व्यापक रूपमा प्रचार प्रसार गर्दा हुन्छ।
सँगसँगै सामान किन्न नि आउने, सँगसँगै राष्ट्रिय स्तरका कलाकारहरूसँग रमाइलो गर्ने होइन त, बकाइदाले कलाकारहरू आउने पक्का भइसक्यो होइन।
रमाइलो पनि हेर्ने कलाकारहरू पनि आउनु, हजुर पक्का आउनुहुन्छ उहाँहरू त फिक्स भइसक्यो।
अनि धेरै मान्छेहरूले के थियो आश गरेर के भएको थियो भने 9 गतेबाट भन्ने थियो मेला, 9 गतेबाट 13 गते सार्यो, 13 गतेबाट अहिले आएर यो हुँदैछ भन्ने मान्छेलाई धेरैलाई चाहिँ अलिकति कौतूहलता जागिरहेको थियो। भोलि कन्फर्म पक्का हो होइन सर?
हजुर यो कन्फर्म भइसक्यो, बजार बस्ती बसिसकेको छ, मेलाको स्टल भरिभराउ भइसकेको छ।
हजुर पनि यहीँको हुनुहुन्छ? कहाँबाट आउनुभयो? काठमाडौँबाट। के हिसाबले आउनुभयो तपाईँ यहाँ व्यापार गर्न?
व्यापार गर्न आएको कन्फर्म हुन्छ।
कन्फर्म हुन्छ होइन? हिजो अस्ति कहिले आउनुभयो?
हिजोदेखि हामी पसलमा आइसक्यौँ।
तपाईँलाई आयोजकले कहिलेबाट भनेको थियो?
13 गते के के भनेको थियो।
13 गते भनेको थियो, ढिलो भयो। ठिक छ नि अरू। ल, यहाँ व्यापार गर्ने हाम्रा व्यापारी दाईहरू आइसक्नु भएको छ। भाँडाहरू देख्न सक्नुहुन्छ। सस्तो सस्तोमा तपाईँलाई चाहिने सम्पूर्ण भाँडाकुँडाहरू, लुगा कपडाहरू होइन, ठिक्क दसैँलाई तपाईँलाई अब काठमाडौँ धाइरहनु पर्दैन, नारायणगढ धाइरहनु पर्दैन सर, विशेष गरी
परेन परेन। यो दसैँ तिहारको लागि चाहिँ हाम्रो गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यहीँ एकदम विशेष छुटमा चाहिँ सामान उपलब्ध हुनेछ मनोरञ्जनका साथ।
विशेष उपलब्ध हुन्छ। साथै यो कहिलेसम्म लाग्छ सर?
हजुर,
अब
यो 24 गतेसम्म हो, तर यो हाम्रो हिन्दूहरूको महान चाड दसैँ तिहार चाहिँ नजिकिँदै गर्दाखेरि त्यसलाई पनि लक्षित गरेर यो भाइ बहिनीहरूलाई चाहिँ दसैँमा मासु खाएर टिका लाएर उनीहरूको लागि चाहिँ दसैँभरिलाई यो रहने गरी यो दसैँभरि रहनेछ।
हजुर, दसैँभरि रहने हो। अनि यहाँका मान्छेहरू दसैँ मान्न घर जानु पर्ला नि त, के छ?
व्यापार व्यवसाय गर्ने गए पनि यो खेलाडी दसैँहरू नमान्ने भएको कारणले यो भैयाहरू चाहिँ उनीहरू अहिले एकैचोटि छठ मान्ने भएको कारणले उनीहरू छठसम्म नि यहाँ चलिरह्यो भने बसिरहने गरी आएको छ।
गण्डकी गाउँपालिका 8 सिउरेन्टरमा हुन गइरहेको दशैं सस्तो बजार मेलामा विशेष सहयोग गर्दै हुनुहुन्छ गोर्खा चेम्बर अफ कमर्सका अध्यक्ष भाइचन्द्र श्रेष्ठ। उहाँसँग रहेको यो मेलाको विषयमा रहेर छोटो कुराकानी गर्न चाहन्छु। आउनुहोस्, स्वागत गरौँ।
नमस्कार, म भाइचन्द्र श्रेष्ठ, गोर्खा चेम्बर अफ कमर्सको अध्यक्ष, नेपाल चेम्बर अफ कमर्सको जिल्ला नगरको केन्द्रीय सदस्य।
हजुर हजुर हजुर
मैले चाहिँ विशेष गरेर यो गण्डकी गाउँपालिका चाहिँ मेरो आफ्नो जिल्लाको क्षेत्रको एउटा पार्टको चाहिँ पालिका स्तरीय चेम्बर अफ कमर्स भएको नाताले र यसको भविष्यलाई लिएर यसको व्यापारिक क्षेत्र, कृषि क्षेत्र, पशुको पनि अत्यन्तै उत्पादक क्षेत्र भएको नाताले मैले यो ठाउँमा चाहिँ एउटा सस्तो दसैँ बजार मेला आयोजना गर्न ठिक हुन्छ भनेर मैले यहाँ चाहिँ यो मेला आयोजना गर्नलाई चाहिँ यहाँका चेम्बरका टिमलाई अभिप्रेरित गरेको हो। उहाँहरूले यो आयोजना गर्नुभयो। उहाँहरूको ब्याकअपमा मैले सम्पूर्ण कामहरू साथ सहयोग दिइरहेको छु जिल्लाको तर्फबाट।
हजुर।
र यहाँ चाहिँ सस्तो बजार भन्नाले हाम्रो लत्ता कपडा, जुत्ता, घरायसी दैनिक उपभोग्य चिजहरू यी सबै हामी सस्तोमा उपलब्ध गराउँछौँ। बजार दर रेटमा सस्तो भन्दा सस्तो हुन्छ। त्यसमध्येमा खाद्यान्नमा चामल, तेल, नुन, चिनी रहन्छ भने लत्ता कपडा, घरेलु हात हतियार, जुत्ता, फेन्सीका सामानहरू, अचारहरू, दसैँलाई चाहिने अचारहरू, जिरा मसलाहरूको व्यवस्था गरेका छौँ। र हामीले पशुजन्यमा खसी, बोका, च्याङ्रा पनि व्यवस्था गरिरहेका छौँ।
ए खसी बोका पनि छ, औ च्याङ्रा पनि। हजुर, हो हो।
त्यो चाहिँ हामीले यहाँ स्टक ल्याएर राख्ने या कन्ट्याक्ट गरेर कन्ट्याक्ट बेसमा दिने, यो दुईवटा कुरामा चाहिँ अलिकति डिसिजन गरेका छैनौँ, कुन बेसमा राख्दा ठिक हुन्छ भनेर। आफ्नो यहाँ कुर्ने मान्छे चरण क्षेत्र पनि सबैको घर कम्पाउन्ड भएको नाताले त्यसलाई अप्ठ्यारो हुन्छ कि भनेर हामीले कन्ट्याक्टमा राखेको छौँ।
ए
च्याङ्रा पनि हामीले कन्ट्याक्ट, च्याङ्रा चाहिँ स्थलगत ल्याउँछौँ हामीले।
जो चाहिने मान्छेले आयोजकसँग सम्पर्क गर्दा पाइयो।
चाहिने मान्छेले आयोजना सम्पर्क गर्दाखेरिमा हामीले खसी 550 रुपियाँ किलो,
ए जिउँदो खसी होइन?
जिउँदो खसी बोका 500 रुपियाँ किलो र च्याङ्राको चाहिँ रेट फिक्स भयो भने च्याङ्रा चाहिँ 1800-2000 रुपियाँ तय हुनसक्छ हाम्रो रेट किलोको, त्यहाँ तय गर्दैछौँ।
किलोको जिउँदो। अरू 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 खाद्यान्न सामग्रीहरू कसरी छ किलोको सर अथवा बोराको?
जस्तो हामीले जिरा मसिनो, स्टिम जिरा मसिनो बजारमा 2600 रेट छ, हामीले 2250 दिँदैछौँ।
अँ
स्टिम सोना हामीले 1900मा दिँदैछौँ।
अँ
चिनीको 106 रुपियाँ, नुनको 25 रुपियाँ, तेलको तोरीको तेलको 225 रुपियाँ लिटर, सूर्यमुखी तेलको 230 रुपियाँ लिटर बेच्दैछौँ हामीले सस्तो बजारमा।
अँ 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 विशेष अन्तभन्दा सस्तै छ।
अन्तभन्दा के सहुलियतमा छ बजारभन्दा।
अनि सर यो हजुर त गोर्खाको चेम्बर अफ कमर्स हुनुहुन्छ, यो पालिकालाई छान्नु कारण चाहिँ के हो सर विशेष गरी?
यो पालिकालाई छान्नुको प्रमुख कारण चाहिँ के हो भने गोर्खा जिल्लाको यो पालिका चाहिँ दुईटा जिल्लासँग जोडिएको प्रमुख केन्द्र पनि हो यो, र हाम्रो उत्तरी भेग जाने प्रमुख द्वार पनि हो यो।
विशेष धार।
किनभने धादिङको प्रमुख बजार क्षेत्र पनि जोडिएको छ यसमा।
हजुर
गण्डकी हाइड्रोको पनि फेरि प्रमुख क्षेत्र यही हो र गण्डकी हाइड्रोको पनि यहाँ प्रोजेक्ट लन्चिङ हुने कार्यक्रम छ, त्यसलाई अलिकति यो कार्यक्रमको माध्यमबाट अलिकति प्रेसर दिनुपर्छ भन्ने मान्यता हामीले बनाएका छौँ भने।
हजुर।
अनि यता तनहुँ छिमेक भयो, धादिङ त सँगै जोडिएको नै भइहाल्यो, पारिपट्टि बेनीघाट त्यत्रो बजार बनिसकेको छ भने गण्डकी गाउँपालिकाको यो 8 नम्बर वडा सिउरेन्टार यो पुरानो व्यवस्थित बजार हो, तर अहिले शून्यमा परिणत भएको छ।
ओइ
यता यता घरहरू बनिरहेको छ, यसको के अरे घर भाडा पनि पाइरहेको छैन, सबै घरहरू चाहिँ त्यत्तिकै खाली भइसकेको छ।
हजुर
यी सबै उद्देश्य परिपूर्ति गर्नलाई चाहिँ यो ठाउँमा गण्डकीमा उत्पादन भएका अहिले तरकारीमा गण्डकी अब्बल नै छ।
हो
यहाँका नगदे बालीहरू, फसलहरू, के अरे गेडागुडीहरू पनि राम्रो उत्पादन छ।
हजुर
विगत 30 वर्ष अगाडि यहाँ झुसी तिलको बडो सङ्कलन केन्द्र थियो।
हो
यो केन्द्र माध्यमबाट हामीले धेरै के अरे चाहिँ करोडौँ रुपियाँ सामान हामीले यहाँ असुल के अरे सङ्कलन गर्थ्यौँ। त्यो चिजलाई पनि पुनर्रिहाब गर्नुपर्छ भन्ने नाताले जिल्ला चेम्बरको अध्यक्ष हैसियतले यसलाई चाहिँ एउटा व्यावसायिक केन्द्र बनाउनुपर्छ। कृषिको हब पनि हो, पशुको पनि हब हुनसक्छ। यहाँ पशुपालक कृषकहरूले धेरैभन्दा धेरै अनुदानमा चाहिँ फर्महरू खोल्नु भएको छ।
हो।
त्यो फर्महरूले के गरिरहेको त?
अँ।
यो मेलाको माध्यमबाट त्यसलाई उजागर गर्न खोजेँ हामीले। खसी बोका कुखुरा, कुखुराको अन्डा, एउटा गृहिणीले अन्डा घरमा पालिरहेको हुन्छ, कुखुरा पालिरहेको हुन्छ, उसको पकेट खर्चको लागि पनि यो माध्यम बनोस् भन्ने हामीले चाहेका छौँ।
अँ। हो।
त्यसलाई पनि यो चाहिँ माध्यम बन्छ भन्ने लागेको छ। र भविष्यमा यो मेलाको माध्यमबाट यो सिरुनटार गण्डकी गाउँपालिकाको 8 नम्बर वडा चाहिँ एउटा व्यावसायिक हब होस् भन्ने चाहनाले हामीले यो चाहिँ कार्यक्रम गरिराखेको छोडेछौँ।
हजुर।
र जिल्ला चेम्बरको तर्फबाट यहाँका व्यवसायहरूलाई सङ्गठित र एकीकृत गर्न सकियो भने यहाँका व्यवसायीहरूलाई चाहिँ डाइरेक्ट उपभोक्तासँग चाहिँ डिल गर्ने वातावरण चाहिँ हामी गर्छौँ।
हो।
होलसेल गर्दाखेरि पनि यहाँ डाइरेक्ट के अरे उपभोक्तामा जान्छ, रिटेल गर्दा पनि डाइरेक्ट उपभोक्तामा जान्छ।
अँ।
र यहाँका व्यवसायले चाहिँ अर्ग्यानिक रूपमा सामान उत्पादन गर्यो भने हामी चेम्बर अफ कमर्सको माध्यमबाट वैदेशिक मार्केटिङको पनि व्यवस्था गर्ने तयारी गरिरहेका छौँ। त्यस उसले गर्दाखेरिमा गण्डकी गाउँपालिकालाई पहिलो रोजाइ हाम्रो हो।
हो। अनि हजुरले यहाँ मेला गरिरहँदाखेरि यहाँको स्थानीयले सँग कतिको समन्वय भएको छ सर, विशेष गरी
स्थानीयसँग समन्वय चाहिँ राम्रै भइरहेको छ।
पालिकासँग, वडासँग?
हामीले जुन एक्सपेक्ट गरेको थियौँ यो पालिकामा यो मेला गरिरहँदाखेरि यो पालिकाका यहाँका मान्छेहरू, यहाँका पालिकाका स्थानीय निकायहरू एकदम हर्षोल्लास साथ चाहिँ उहाँहरूले साथ सहयोग दिनुहुन्छ कि भन्ने एक्सपेक्ट हाम्रो थियो। त्यो चाहिँ अलिकति भएको छैन। उहाँहरूले इग्नोर पनि गर्नुभएको छैन, साथ पनि राम्रो दिइरहनु भएको छैन। त्यस कारणले गर्दाखेरिमा जति उत्साह हुनुपर्थ्यो मेलाको, यो पहिलो मेला हो, जहाँ पनि हामीले मेलाहरू महोत्सव गर्दाखेरि पहिलोचोटि गर्ने मेला महोत्सव स्थानहरूमा धेरै नै उत्साह, धेरै नै हर्षोल्लासका साथ स्थानीयले सहभागी हुन्छ।
हजुर।
तर आज दिनसम्म यहाँको एउटा बजार सिँगार्ने काम पनि भएको छैन, सरसफाइ काम पनि भएको छैन। यो कस्तो कारणले भयो भन्ने कुरा चाहिँ म अनभिज्ञ छु। यहाँको स्थानीयहरूले आफ्नो स्वायत्त रूपमा गर्ने काम पनि गर्नुभएको छैन, त्यसमा अलिक दुःखी पनि छु।
अलिक दुखी नै हुनुहुन्छ। यस्तो मेला राम्रो भइदिए हरेक वर्ष गर्न सकिन्थ्यो।
यो मैले स्थापित गरिदिनु खोजेँ। म जिल्ला चेम्बरको अध्यक्ष हैसियतले एकपल्ट स्थापित गर्ने यहाँको मान्छे सबै सिक्छन्।
अँ।
आगामी दिनमा उहाँ आफै आफै कसियर गर्न सक्नुहुन्छ भन्ने आशा हो।
अँ।
त्यो आशालाई चाहिँ फुलफिल गर्नलाई यहाँका जनताले साथ दिनुहुन्छ कि हुन्न भन्ने कुरा चाहिँ यो अब 5-7-10 दिन चाहिँ त्यहाँ मेला हेर्छौँ, त्यसले नै एउटा खाका तयार गर्छ।
हजुर। हो।
केही यहाँका युवाहरू चाहिँ अब आगामी दिन चाहिँ हामी गर्छौँ है, यो हाम्रो जिम्मा दिनुपर्छ है, अब यहाँको खाका हामी तयार गर्छौँ भनेर उत्साहित हुनुभएको छ।
हो। अँ।
सुरु गर्दाखेरि नै यहाँका स्पेसली के अरे साङ्गीतिक क्षेत्रमा लाग्नुभएका कलाकारहरूले चाहिँ धेरै उत्साहित हुनुभएको छ।
अँ। अँ।
कृषकहरू पनि उत्पादन भएको छ। मैले पशुपालक कृषकसँग धेरै खालको चाहिँ इन्ट्रेक्सन गरेको छु, उहाँहरू पनि उत्साहित हुन्छ। हामीले निकालेको खसी बोका हामी बेच्ने ठाउँ अलिक दिनुभयो, चाडबाडमा हामीले बोकेर बजार लानु पर्दैन कि भन्नुभएको छ।
हो।
त्यसको कन्ट्याक्ट हामीले गरिदिइराखेका छौँ।
हो।
त्यस उसले गर्दाखेरि पनि यो ठाउँलाई चाहिँ भोलिको दिनमा हामीले अलि जस्तो गरेर धेरै दौडधुप गर्नु पर्दैन, स्वस्थ रूपमा यहाँका व्यवसायले काम गर्छन्।
भनेपछि यस्तो महोत्सव गरेर राष्ट्रिय स्तरका कलाकारहरूसहित ल्याउँदै हुनुहुन्छ होइन सर?
खेती चाहिँ राष्ट्रिय स्तर के कलाकारकै खेती हो।
अँ।
मेला महोत्सव भने चाहिँ उनीहरूकै पर्फर्मेन्स, उनीहरूकै सब कुरो प्रदर्शन गर्ने हो।
अँ।
हामीले त एउटा मञ्च तयार गरिदिए मात्रै हो, ढोका खोलिदिए मात्रै हो।
अँ।
काम चाहिँ कलाकारहरू र व्यवसायहरूको हो।
अँ।
गर्न सक्ने व्यवसायलाई यो सुनको बाटो, गर्न सक्ने बाटो, नगर्ने पित्तलको बाटो।
अब ढुक्क भएर आउँदा हुन्छ होइन सर?
ढुक्क भएर आउँदा चाहिँ भोलि एउटा हाम्रो एकदम राम्रोसँग चल्छ। खाद्यान्नमा नुन, चिनी, तेल अनि केही के अरे रैथाने बालीहरू, केही उत्पादनहरू हामीले धेरै ठाउँबाट झिकाएका छौँ। यहाँ उता कुम्लो नपाएका झिकाएका छौँ, गोर्खाको लेखको झिकाएका छौँ।
अँ।
यहाँ धेरै किसिमको रैथाने बाली पनि हामीले राख्दैछौँ।
ल हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
नमस्ते हजुर, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
विशेष गरी यहाँ अब दसैँ मेला लाग्दै रहेछ सर, के छ माहौल?
हजुर, यो दशै सस्तो मेला चाहिँ हाम्रो गण्डकी चेम्बर अफ कमर्सले चाहिँ हामीले आयोजना गरेको। यसको लागि चाहिँ भोलि हामीलाई यो मौसम प्रतिकूल मौसमको बावजुद पनि अहिले मौसम राम्रो भएको छ।
अँ।
अनि हाम्रो यो मेला 13 गते उद्घाटनको कार्यक्रम थियो। हामीले 13 गते चाहिँ यो मौसमले गर्दा गर्न सकेन र आज भोलि 15 गते हामीले चाहिँ यो मौसमलाई हेरेर मध्यनजर गरेर भोलि चाहिँ यो दशै सस्तो मेला चाहिँ भोलि उद्घाटन हुँदैछ, भोलि 11 बजे।
अँ। अँ।
र हामी चाहिँ सबै गाउँ गाउँमा प्रचार प्रसार कार्यक्रम भइसकेको छ। हाम्रो विभिन्न ठाउँबाट यहाँ आउने व्यापारीहरू आइसक्नु भएको छ।
हजुर।
हाम्रो स्टलहरू तयार भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि विशेष गरी हाम्रो यहाँ चाहिँ यो दशै सस्तो मेला, यो चाहिँ हाम्रो गण्डकी गाउँपालिकाको पहिलो मेला हो। यो विभिन्न ठाउँमा भएको मेला भन्दा यो पृथक खाले छ, किनकि यहाँ मनोरञ्जन लिनको लागि तपाईँ देख्न सक्नुहुन्छ, पिङ खेल्न सक्नुहुन्छ, विभिन्न किसिमको बच्चाहरूलाई खेलाउने ठाउँ छ। र खानको लागि हाम्रो गण्डकी गाउँपालिकाको लोकल खानेकुराहरू चाहिँ यहाँ अर्ग्यानिक खानेकुराहरू यहाँ उत्पन्न भएको छ, लोकल खानेकुराहरू। अनि त्यस्तै विभिन्न ठाउँको व्यापारीहरू आएर चाहिँ सस्तो ढङ्गले चाहिँ यहाँ व्यापार गर्नको लागि आउनुभएको छ। त्यस्तै गरी हाम्रो यहाँ चाहिँ विशेष गरी अर्ग्यानिक खानेकुराहरू, लोकल खानेकुराहरूलाई बढी जोड दिएको छ। र यो चाहिँ हाम्रो यो भोलि 15 गतेबाट 24 गतेसम्म यो चल्नेछ। र मैले देखिरहेको छु विभिन्न ठाउँबाट यो जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, यो आउँदै गरेको विजय दशमीको शुभकामनासहित उहाँहरू यो बाटो भएर धेरैजना यो पृथ्वी राजमार्गको नजिकै रहेको छ, धेरैजना मानिसहरू यो बाटो भएर जाँदै गर्दा यो महोत्सवलाई, यो मेलालाई, यो सस्तो बजारमा आफूलाई खाद्यान्न सामग्रीहरू धेरै सस्तो मूल्यमा यो खाद्य डिपोले नै यहाँ हामीलाई साल्ट ट्रेडिङ र खाद्यले चाहिँ हामीलाई यहाँ डिपो राखिदिएको छ। नुन, तेल, चामल होइन, त्यसपछि जिरा मसलाहरूदेखि लिएर सबै कुराहरू यहाँ सुपथ मूल्यमा पाउन सक्नुहुन्छ। अहिले हाम्रो के अरे जिल्ला केन्द्रीय सदस्यज्यूले पनि भनिसक्नु भएको यसको रेटको बारेमा। र विशेष गरी म चाहिँ यहाँ हाम्रो यही गाउँमा चाहिँ उत्पन्न भएको केही खानेकुराहरू छ भने, तपाईँहरूसँग छ भने ल्याएर यहाँ निःशुल्क रूपमा स्टल उपलब्ध गराएका छौँ हामीले 1 नम्बर वडादेखि 8 नम्बर वडासम्म। त्यो उहाँहरूले लिएर आएर आफ्नो सामानहरू स्टल राख्न सक्नुहुन्छ। तपाईँहरूको घरमा खसी बोका छ भने हामीलाई यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूको घरमा घिउ छ होला, तपाईँहरूको घरमा मौरीको मह छ होला, जे जे छ ती कुराहरू लिएर आउन सक्छु। चुक अमिलो छ होला, भटमास छ होला, गुन्द्रुक भए पनि लिएर आउनु होला।
गुन्द्रुक भए पनि लिएर आउनु।
तपाईँहरूले यहाँ चाहिँ ल्याएर एउटा वस्तु विनिमय, हामी पैसा क्यास पैसामा हामीले बेच्ने ठाउँ बनाइदिएका छौँ। यो चेम्बर अफ कमर्स भनेको चाहिँ विशेष गरी व्यापारीहरूको एउटा सङ्गठन हो। यहाँ सम्पूर्ण के अरे व्यापारीहरूको एउटा छाता सङ्गठन हो। यसले चाहिँ हामीले यहाँ 10वटा वा 8वटा वार्डलाई 8वटा स्टल दिएका छौँ। मैले देखिरहेको छु सबै वार्डका केही न केही हाम्रो गण्डकी गाउँपालिका काठमाडौँ नजिक भएको कारणले चाहिँ यहाँको चाहिँ यो एउटा यस्तो हब छ कि यहाँ तरकारी यसको लगभग 40% 30देखि 40% चाहिँ तरकारी हाम्रो यो गण्डकी गाउँपालिकाको विशेष गरी घ्यालचोकबाट चाहिँ जान्छ। त्यसको लागि पनि 8 नम्बरले यहाँ केही न केही एउटा स्टल राखेर सबै ठाउँमा यो प्रचार प्रसार गर्नेछ। र यो कृषि मेलाले यो कृषि मेला जस्तै हो, हाम्रो स्थानीय उत्पादनहरूलाई एकदम जोड दिएको छ। मैले देखिरहेको छु हाम्रो यहाँ साथीहरूले कन्ट्याक्ट भइरहेको छ, जुम्लादेखि च्याङ्रा, त्यसपछि मार्सी चामल, त्यसपछि स्याउ, अनि जुम्लाको आलु, त्यो अनि सातुहरू विभिन्न प्रकारको, अनि सबै कुराहरू त्यो पनि आउँदैछ। त्यो पनि तपाईँहरूले लिन सक्नुहुनेछ। र विशेष विशेष गरी म तपाईँलाई धन्यवाद दिन चाहन्छु यो बेलामा पनि आएर हाम्रो कुराहरू यो सारा मिडिया मार्फत जनतासँग पुर्याउने एउटा अवसर दिनुभएको छ, यसलाई धेरै धेरै धन्यवाद। विशेष गरी यो म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। हिजो यो छाब्रे खोलामा चाहिँ भएको यो बस दुर्घटना मात्र नभएको प्रकृति प्रकोपमा परेर जुन लेदो आएर लगेको त्यसप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्ण जो जति जहाँ हुनुहुन्छ घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। जो जहाँ हुनुहुन्छ सुरक्षित रहनुभएको छ र अब आउँदै गरेको विजय दशमीको पनि शुभकामना दिन चाहन्छु। र तपाईँहरू यस मेलामा चाहिँ अवश्य एक फेर छिरेर गइदिनु होला भन्ने म विनम्र गर्दछु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। ल यतिखेर म गण्डकी गाउँपालिकाको विशेष मेलामा छिर्दैछु। यहाँ विशेष के के छ होटलहरूमा। ओहो दाइ नमस्कार।
नमस्कार हजुर, यो दशैं सस्तो मेलामा सिउरिनटारमा
ए हजुरको नि छ यहाँ होटल? ए अनि के विशेष ब्रान्ड देख्दैछु त दाइ, के हो यो?
यो चाहिँ पहिलो फोकस हाम्रो गण्डकी गाउँपालिकाको ब्रान्डेड लोकल
हजुर हजुर, भनेपछि यो पनि पाइन्छ।
यो पाइयो। यो चाहिँ यो गण्डकी गाउँपालिकाबाट नै गाउँपालिकाले ब्रान्डिङ गरेको विशेष फोकसै हाम्रो यो अहिलेको चाहिँ विशेष मेलामा
हजुर हजुर, भनेपछि पारी दरबुङ होटल त यहाँ आएर सिउरेन्टारमा आइपुगेछ होइन?
यो मेलाको लागि यो सस्तो बजार यो 15 गते उद्घाटन भएपछि असोजको 24 गतेसम्म अन्तिम मेला चल्छ।
यो कहिलेसम्म रहन्छ दाइ? हजुर हजुर हजुर
तपाईँ यो गण्डकी च्याम्बर अफ कमर्सको कार्य समितिको सदस्य नै हो म।
हजुर
अब जति पनि दर्शकहरूले हेर्नुहुन्छ आइदिएर तपाईँहरूको यो मेला घुमेर चाहिँ साथ दिनु होला।
हजुर, त्यही।
तपाईँको यो दशैं सस्तो मेला तपाईँको हरेक अब खाद्यान्न अब चामल जिरा ऊहरू चाहिँ सस्तो पाइन्छ। यसमा आएर मेला हेरेर चाहिँ तपाईँले रमाइलो गरिदिनु होला है।
ए जस के के पाइन्छ दाइ विशेष हजुरकोमा?
हजुर, मेरोमा अहिले विशेष फोकस अहिले सेकुवा र यही गण्डकी ब्रान्डलाई दिएको छु मैले।
यो विशेष जोड यसलाई।
यसलाई सेकुवा तपाईँको अब बङ्गुरको बफ चिकन सेकुवा र यो खाउँ है, विशेष गरेर यसलाई टेस्ट गरौँ।
ए भनेपछि गण्डकी गाउँपालिकाको स्पेसल भनेको यसपालि चिनारी
यो चिनारी एउटा है, मेला घुम्न आउनेलाई यसलाई चाहिँ हेरेर जाउँ।
एकवटा कोसेली पनि लिएर जानु पर्यो,
हजुर, यो कोसेली अनिवार्य लिएर जान्छ होला है एकैजनाले।
अनिवार्य लिएर जानु पर्यो।
यहाँ घुम्दामा के लाइन त भन्दामा तपाईँको मुस्ताङमा गएर चाहिँ मुस्ताङको स्याउको रक्सी ल्याएको जस्तै यो मेलामा चाहिँ गण्डकी गाउँपालिकाको लोकल ब्रान्ड, यो दसैँको उपहार है, यो लिएर जानु सबैले है।
म लोकल ब्रान्ड। ल अब भिडियो हेर्नेलाई प्राइस पनि भनिदिनु नि त, के छ कसो छ यसो।
यो 350 रुपियाँ राखेको छु मैले।
कति लिटर हुन्छ दाइ त्यो?
यो 900 ml अहिले।
900 ml 350 तपाईँले बकाइदासँग लानु पाउनुहुन्छ।
हजुर, बकाइदा ठाउँमा यो लान पाइयो। यो तपाईँको एकदम यो गाउँपालिकाले ब्रान्डेड गरेको सबै यो लोगो सोगो छ सबैको, यसको डेटहरू।
गाउँपालिकाको चिनारी पुलिसले समाउने यताउता हुँदैन, यो बोकेर जाँदा हुँदैन, ढुक्कसँग।
यो हुँदैन, यो हुँदैन, हुँदैन, ढुक्कसँग लिएर जानुहोस् है। ल
ल हजुरले दरबुङ होटल, विशेष गरी बेनीघाटमा फेमस दरबुङ होटल अहिले हाम्रो मेलामा पनि उपस्थित छ।
दरुङ होटल मेलामा पनि छ है।
अनिवार्य हजुरहरू भित्र छिरिसकेपछि यहाँ दर्शन गरेर जानुहोला। यहाँ पारी पाइने चिजहरू अलग्गै, यहाँ के के पाइने भयो, एउटा हुक्का पनि पाउनु भयो होइन, विशेष गरी हुक्का।
हुक्का पनि छ हामीसँग, हुक्का हजुर।
ल ल ट्याक्क लाएर यहाँ, ओहो यहाँ हुनु रहेछ। ल हाम्रो दिदी पनि आइसक्नु भएको रहेछ। ल ट्याक्क कलाकार दिदी पनि आइसक्नु भएको रहेछ। ल अब बिस्तारै हुन्छ, उहाँको प्रस्तुति नै अहिले भोलि पर्सि देखिहालिन्छ। उहाँसँग गएर छुट्टै गफ गरिहालौँ त। दिदी नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर,
ल हजुर आइपुग्नु भएको रहेछ, के छ तयारी?
तयारी त अब त्यही गीत गाउने नै तयारी हो, तर अब पानीले गर्दाखेरि खासै।
हजुर यहाँ कहिले आइपुग्नु भयो?
म चाहिँ अस्ति आएको हो।
अस्ति आएको।
हजुर, मेरो अस्तिको कार्यक्रम छुट्टै थियो।
ए अब यहाँ महोत्सव रहन्जेलसम्म रहिरहनुहुन्छ? हजुर हजुर यहाँको स्थानीय हुनुहुन्छ, कस्तो अपेक्षा गर्नुभएको छ यहाँको जनताहरूबाट?
हजुर हजुर। होइन, यो चाहिँ अब हाम्रो चाहिँ पहिलोचोटि हो नि त गण्डकी गाउँपालिकामा।
हजुर
जहाँसम्म लाग्छ मैले चाहिँ राम्रै सोचेको थिएँ, तर पानीको कारणले गर्दाखेरि अलिकति प्रभाव परेको छ। त्यही पनि आज जस्तै घाम लाग्यो भोलि भने चाहिँ र अब बाटो सफा गरिदिनु भयो छिटो छिटो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
अलिकति समय के अरे हामीले सोचे भन्दा अलिकति ढिलो गयो होइन, केही छैन?
हजुर, केही छैन, अझै मेरो सोचमा त 17 गतेदेखि भएको भए अझै राम्रो हुन्थ्यो कार्यक्रम होइन।
हजुर हजुर।
तर उहाँहरूले अब अगाडि चाहिँ फेरि मेला छुट्टै राख्नु भएको छ नि त, सस्तो बजार राख्नु भएको छ नि त, त्यो भएर पनि अगाडि राख्नु ठिकै हो, स्वाभाविकै हो, राम्रो छ।
नमस्कार हजुर, नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्ते, आराम छु।
कहाँबाट आउनुभयो हजुर?
हामी काठमाडौँबाट आएको हौँ।
काठमाडौँबाट व्यापार गर्न यहाँ आइपुग्नु भयो।
हजुर,
अनि कस्तो लागिरहेको सिउरेन्टार?
अब अहिलेसम्म चाहिँ अब हामीलाई त 9 गते उद्घाटन भनेको थियो, त्यहाँबाट अब 23 गते 13 गते भयो होइन।
अँ अँ अँ
अब यो पानीको अवरोधले गर्दा, वर्षाको अवरोधले गर्दाखेरि 13बाट चाहिँ 15मा गर्ने भनियो होइन।
हजुर हजुर हजुर
भोलि उद्घाटन छ। अब हामीले यो सिउरचार होइन, यो अब गोर्खाको यो घ्यालचोक काली ए गण्डकी गाउँपालिका 7 कि कति हो यो 8मा चाहिँ अब यो जुन मेला भव्य रूपमा लागिरहेछ, अब यहाँको बासिन्दाहरूलाई सबै कुरो सस्तो मूल्यमा चाहिँ हो।
हजुर। सिउरेन्टार, गण्डकी गाउँपालिका 8 सिउरेन्टार, 8 8 8 सिउरेन्टार। हजुर। अँ पक्का सस्तो होइन त? यहाँ बजार बेनीघाट बजार छ पारिपट्टि, त्यो भन्दा सस्तो।
हामीले पसलको भन्दा चाहिँ धेरै सस्तो हामी यहाँ बेच्छौँ।
अँ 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 हजुर।
उहाँहरू सबै आउनुहोस्, यहाँबाट खरिद गर्नुहोस्, लानुहोस्, तपाईँहरू पनि दुई पैसा बचाउनुहोस् भन्ने हाम्रो उद्देश्य चाहिँ त्यही हो।
अँ हो त्यही हो। काठमाडौँबाट आउनुभयो, कसरी थाहा पाउनुभयो त?
हजुर, काठमाडौँबाट आएको। हामीलाई यस्तो भयो, अब प्रचार प्रसार त्यही माध्यम जस्तो अब यहाँ
अँ
ठेकदारहरू मार्फत अब यसरी जानकारी भएर चाहिँ हामी आएका हौँ।
हजुर हजुर हो, पहिलोचोटि हो।
यहाँ पहिलो महोत्सव हो र अब भव्य राम्रो हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर।
त्यो भएको हुनाले यहाँको अब दाजुभाइ दिदीबहिनीहरूलाई आउनुहोस्, खाद्यान्न छ, अब यहाँ बोका खसीको पनि लाग्ने भन्ने कुरा छ, त्यो पनि कुरा हामीले सुनेका छौँ।
अँ अँ ए बोका खसी पनि छ यहाँ? अँ
अब आयोजकहरूले त्यो कतिको ल्याउने ओर्ने के गर्दै हुनुहुन्छ होइन, ल्याउनु भयो भने खसी बोका खाद्यान्न दाल चिनी चामल इत्यादि हरेक कुरो, कपडा लत्ता कपडा भाँडाकुँडा अब जस्तो मेकअपका सामान इत्यादि हरेक कुरा चाहिँ अब यहाँ अब सस्तो मस्तो पाइन्छ।
हजुर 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 हजुर।
आउनुहोस्, तपाईँहरू किन्नुहोस् लानुहोस् भन्ने चाहिँ हाम्रो चाहिँ उहाँहरूलाई त्यो विनम्र अनुरोध हो।
कहिलेसम्म हुन्छ त हजुर यहाँ?
यो हाम्रो 24 गतेसम्म भन्ने छ। अब आयोजकले त्यसपछि बढाउने भने पनि अब हाम्रो हिन्दूहरूको महान पर्व अब बडा दसैँको कारणले गर्दा पनि हामी त्यो 24 भन्दा उता जाँदैनौँ।
हजुर हजुर
हामी चाहिँ अब किनभने टाढा टाढाबाट आएको साथीहरू नि हुनुहुन्छ, अब वर्ष दिनको चाडबाड हो, नेपालीले मनाउनै पर्छ होइन।
हजुर हजुर हजुर
अब घरमा चाहिँ अब हजुरबा हजुरआमा बुवाहरू आउनुहुन्छ भनेर केटाहरू केटाकेटी चाहिँ पर्खिराखेका छन्।
हजुर हजुर
त्यो भएको हुनाले हामीले 24 गते चाहिँ यहाँबाट जानै पर्छ।
जानै पर्छ।
हजुर
24 दिसम्बर तपाईँ यहीँ रहनुहुन्छ।
हजुर,
हजुरको स्टल के रहेछ? लुगाको कपडा होइन, ठ्याक्कै चोकामा रहेछ।
मेरो कपडा हो।
ल दसैँलाई चाहिने बडा काइताका लुगाहरू सबै थोक छ होइन, महिलालाई केटाकेटी।
हजुर, अब यो मेलामा पनि मैले त्यस्तो भन्न खोजेको चाहिँ होइन,
हजुर
यहाँ अब घुमेर हेर्दा पनि आउने ग्राहकहरू अब उहाँहरूलाई घुमेर हेर्दाखेरि जहाँ राम्रो सस्तो हुन्छ त्यहाँबाट किन्नु होला।
हजुर हजुर हो सबैलाई।
सबैलाई सस्तो छ, सबैको स्टलमा हेर्नुहोस्, आउनुहोस्, सस्तो किन्नुहोस् होइन।
हजुर।
हाम्रो अनुरोध उहाँहरूलाई यही हो।
अनि हजुरहरूको बसाइ कता छ?
बसाइ हामी नजिकै छ।
आयोजकले राम्रो व्यवस्था गर्दैछ?
आयोजकले भन्दा पनि अब हामी आफैले अब कोठा खोजेर पनि कतिपय आयोजकहरूले नि यहाँ छ, यहाँ छ, यहाँ बस्नुहोस् भनेर भनिदिनु भयो होइन।
ए अँ अनि यो महोत्सव जस्तै अन्त अन्त पनि जानुभएको भएन?
त्यो अनुसार हामी लगभग पूर्व पश्चिम धेरैतिर हिँड्छौँ।
सबैतिर चार्नु भएको।
हजुर।
अन्तको तुलनामा यहाँ के छ तपाईँहरूलाई?
अब यहाँ तुलना भन्दा नि अब भर्खर सुरु हुँदैछ। अब होइन, गर्न चाहिँ अब जहाँ जाँदा नि व्यापारीले राम्रै अपेक्षा गरेको हुन्छ होइन।
कस्तो अपेक्षा गर्नुभएको? राम्रै? हजुर।
अब त्यो त
भोलि उद्घाटन छ। अब उद्घाटन पछिका कुराले अब कतिको व्यापारीलाई राहत दिने नदिने त भोलिबाट हुन्छ।
अनि हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर मोरङ हो।
मोरङ हो।
हजुर।
मोरङदेखि अब यो हरेक ठाउँ ठाउँमा हिँडिरहनुहुन्छ?
हजुर, म काठमाडौँ नै प्राय बस्छु, घर चाहिँ मोरङ हो।
हजुर।
अब व्यवसायमा त अब हाम्रो यो हिँडी नै रहन्छौँ हामी।
ल हस् बुवा, धन्यवाद।
हस् त, हस्, तपाईँलाई पनि धन्यवाद।
हजुर नमस्कार।
कस्तो लागिरहेछ आफ्नो गाउँमा मेला लाग्दा?
एकदम रमाइलो लागिरहेछ आफ्नो गाउँठाउँमा, यहाँभन्दा पहिला नभएको पहिलाचोटि भइरहेछ, बडा खुसी लागेको छ।
हो, राष्ट्रिय स्तर कलाकारहरू आएर नचाउँदैछ होइन?
नचाउँदैछन्, अब हेरौँला त्यो पनि कस्तो कस्तो हुन्छ।
अन्त अन्त मौसममा त गइरहनु भएको थियो?
अन्त अन्त त गइएको थियो, आफ्नो ठाउँमा चाहिँ भएको थिएन अहिलेसम्म, यो पहिलोचोटि भइरहेछ, धेरै खुसी लागेको छ।
भएको थिएन। हजुर हजुर। अपेक्षा छ राम्रो होस्।
हजुर, जे होस् राम्रो होस् भन्ने सोच हो हाम्रो।
ल हस् बुवा, किनमेल पनि गर्न छ होला अब।
गर्नु छ नि, आफ्नो ठाउँमा आएको चाहिँ सस्तो महँगो जसी जसी होस् किनमेल चाहिँ गर्ने।
ल हजुर, धेरै के अरे दर्शक महानुभावहरूलाई, अरू टाढा टाढा मान्छेहरूलाई?
सबैलाई पनि म भन्छु कि आउनुहोस्, रमाइलो मेला पनि हेर्नुहोस्, प्लस सस्तो बजार छ, चिज सामानहरू के के अब आफूलाई आवश्यक अनुसारको किन्नुहोस्।
हजुर हजुर।
दसैँको माहौल छ, त्यो बेलामा 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ सस्तो हुँदा पनि धेरै नै फाइदा हुन्छ, राम्रो हुन्छ। त्यहाँमाथि रमाइलो पनि हेर्न पाइयो, धेरै कुरा छ एकैचोटि हुने कुरा।
रमाइलो पनि हेर्नु पाइयो। ल सबै।
यसैलाई मैले चाहिँ सबैलाई शुभकामना दिन्छु, आउनुहोला। मेरो यहीँबाट निम्त्रण छ, निम्तो दिन्छु म सबैजनालाई।
हो।
हाम्रो यो एरियाबाट जहाँसम्मबाट सम्भव हुन्छ आउनुहोला। समय यस्तै छ, अब हल्का बर्सातले गर्दाखेरि अलिकति डिस्टर्ब गरिरहेछ, अब पानी हटिदियो भने धेरै राम्रो होला, अपेक्षा त्यही छ।
हजुर। ल हस् बुवा, ल हस्।
हस् त।
ए बुवा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार बाबु, नमस्कार, आरामै छु।
कता हिँड्नु भएको त आज?
अब यसो चाहिँ नि मेला लागेको छ भनेर हेर्न आएको कि।
कहाँ लाग्यो मेला हो?
के यहाँ सिउरिनटारमा।
सिउरिनटारमा लागेको रहेछ है।
हजुर हजुर, रमाइलो लागेको छ।
कस्तो लागिरहेको हजुरलाई?
अब भोलि अब राम्रो होला, रमाइलो होला।
भनेपछि हजुरहरूको पाटोमा,
हजुर
यत्रो भव्य मेला लाग्दैछ है।
हजुर, मेला लाग्दैछ।
हजुरको परिचय दिनु न पहिला।
मेरो घर अब यहीँ सिमरिनटार हो। मेरो नाम चाहिँ लीलाबहादुर विसुराल हो।
ए बिसुराल, बिसुराल भनेपछि यो टोलै जम्मै बिसुरालै बिसुराल छ है?
हजुर हजुर, होइन छ, 5-6 घर छन्।
5-6 घर हुनुहुन्छ।
हजुर, अरू छन् दाजुभाइ बिसलटारमा।
हजुर। ए अरू बाँकी बिसलटार हो?
बिसलटारमा छन् हाम्रो 50-60 100 घर जति उहाँ।
हजुर,
यहाँ चाहिँ हामी त्यो 5-7 घर छौँ। हजुर हजुर,
5-7 घर हुनुहुन्छ। अब बोलाउनु पर्यो पारीतिरका मान्छेहरूलाई खबर छ त यहाँ मेला लागेको कुरा?
खबर छ, थाहा छ, आउँछन् भोलि।
अब के के हुन्छ होला तपाईँको विचारमा यहाँ यसो मेला लागे अनुसार?
होइन, राम्रो होला, राम्रो होला जस्तो लाग्छ मलाई।
कलाकार आउँछ अरे,
कलाकारहरू आउलान् र
अब टिभीमा देखेका कलाकारहरू अब प्रत्यक्ष देख्न पाइने भयो होइन बा?
पाइने हो।
अब नाचगान गराउँछ, रमाइलो सधैँ आउने।
र आउने, दिनदिनै आउने हेर्ने।
अब यो टार सिउरिन टार चाहिँ कसरी रह्यो भाइ, यो नाम बताइदिनु न।
यो सिउरिन, यो पहिला चाहिँ नि यो माझी टार भन्थ्यो, माझीहरू बसेले गर्दाखेरिमा।
पहिला सिउरिन टार हो कि माझी टार हो यो? हजुर
पछि चाहिँ नि यो माझीहरू चाहिँ यताउता अलि माथितिर सरे। पहिला यो बजार सिमरिन टारमा भएले गर्दाखेरि सिमरिन टारमा चाहिँ नि त्यहाँ सिमरिन टार भन्ने चाहिँ जग्गा, यो जग्गाको नाम सिमरिन टार हो।
हजुर
त्यस कारणले त्यहाँतिर गएर बसिहाले बसोबास भयो। पछि त्यहाँ गाउँ बस्ती बजार भयो।
हजुर।
त्यही भएर त्यो पहिलेकै नाम सिमरिन टार भनिरहेको हो।
ए यत्रो टार रहेछ, धन्न यहाँ ग्राउन्ड रहेछ होइन?
हजुर
आज यत्रो महोत्सव लाग्नलाई ठाउँ पुग्यो है,
हजुर हजुर, होइन पुग्यो। अब आधा आधा यसमा गयो, आधा बाँकी नै छ नि, बाँकी नै छ नि जग्गा।
आज त बाँकी नै छ। भनेपछि हाम्रो यहाँका मान्छेहरूले आयोजना गरेर रहेछ, भनेपछि उनीहरूलाई धन्यवाद दिनुपर्छ।
हजुर, यिनीहरूलाई चाहिँ यो गरेका चाहिँ सबै कुरा यो यहाँ आयोजकहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु।
यत्रो
राम्रो चाहिँ छ यो चाहिँ नि महोत्सव चाहिँ नि राम्रो होस्, सफल होस् भन्ने चाहिँ मेरो शुभकामना छ।
चलपल शून्य थियो, अहिले त ओहो है।
अहिले राम्रो भव्य भइरहेछ।
कहाँ कहाँबाट मान्छे आएको छन् त?
आछन् यो फुजेल, दरबुङ, यहाँ आरुघाटसम्मको मान्छे आउँदैछन् अहिले।
होइन मैले भन्नु खोजेँ यहाँ व्यापार गर्ने मान्छेहरू कहाँ कहाँबाट आएको छन्?
ए व्यापार धादिङ, गोर्खा, अब यहाँ बुटोलसम्मको आछन् मान्छे, नारायणघाट, टाढी, पर्सा, हेटौँडासम्म, सिउरेन्टार।
अब सबलाई थाहा हुने भयो नि त सिउरिन टार होइन यहाँ रहेछ भन्ने कुरो त है।
हजुर हजुर, सबैलाई थाहा हो, निकै हुने भयो।
प्रचार प्रसार चाहिँ निकै हुने भयो, मान्छेले चिन्ने भयो है ठाउँलाई।
चिन्छ चिन्छ।
अब पारी बेनीघाटबाट सबै मान्छेहरू हिँड्थ्यो, अब
अब बेनीघाट बजारका नि कोही कोही बजारी यता सरेका छन्, होटेल सोटेल यसो सबै कुराहरू पारीका पनि आछन् बेनीघाटको पनि।
गरेछ आछन् है।
हजुर
ल युवाहरूको सक्रियतामा यत्रो कार्यक्रम हुँदैछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद है।
हजुर, धेरै धेरै धन्यवाद।
अब भनिदिनुहोस् त, माथितिर हेरिरहने, टिभी हेरिरहने, मोबाइलमा हेर्ने जनताहरूलाई के भन्नुहुन्छ आइदिनुहोस्,
हजुर, अब सबैले चाहिँ यो महोत्सवमा आइदिनु होला भन्ने चाहिँ मेरो अनुरोध छ।
अनुरोध छ, आउनुहोस् हेर्नुहोस्।
उहाँहरूलाई चाहिँ आउनुहोस् हेर्नलाई, रमाइलो छ, रमाइलो मेला।
हामी टाढा टाढा गएर चाहिँ बुढाबुढी मान्छेले हेर्न जान सक्दैनौँ। यहाँ नजिक दैलामा भए बेलामा सबैले हेर्नलाई चाहिँ आउनुहोस् भन्छु म, त्यही हो।
ल हस् बुवा, हस्, धन्यवाद।
हवस्, धन्यवाद। ल।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै।
ल हेर्नु त, सिउरेन टाढा यत्रो तपाईँको भाइको पाटोमा पुरै महोत्सव लाग्दो रहेछ।
अँ अँ हजुर,
हजुरको भाइको होइन यो पाटो? अनि कस्तो लागिरहेको आफ्नो घर अगाडि रमाइलो हुँदाखेरि?
रमाइलो भएन अन्त जान सक्दैन नि, रमाइलो हेर्ने बस्ने।
यहीँ रमाइलो हेर्ने भयो नि, टिकट काट्नुपर्छ भन्छ,
काटौँला नि, काटिसकेको एकैचोटि।
काटिसकेको छ। ए ल, नाचगान गर्ने यहाँ ठुल्ठुलो कलाकारहरू आउँछ होइन, नाच्ने होइन त?
ए छ सय दिएर। हो, म त कहाँ नाच्ने नि,
अनि को कोलाई थाहा छ त अरू तपाईँको आफन्तहरूलाई?
को के थाहा, मलाई थाहै छैन।
खबर गर्नु भएको होइन? मेरो घर अगाडि मेला लाग्दैछ आइज हेर्न भने होइन?
भनेको छैन।
ल सबैलाई भन्नु पर्यो,
ल भन्नु, म भन्दिनँ, उनीहरूले जानेको छैन।
जानेछन्, हेरेको छन् फेसबुकमा।
ल भो भो नगरौँ बाबा, ल ठिक हो, तपाईँ भन्दै हिँड्नु, भोलि पर्सि यहाँ उ गरेपछि कि।
ल ल ल्याउने। अय्या आमा लाज मान्नु। हेलो दाइ नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
के सामान किन्न लाग्नुभयो?
सामान किन्नु।
ओहो, अनि गाउँमा मेला लाग्दैछ, कस्तो लागिरहेछ?
धेरै खुसी छ नि।
धेरै खुसी लागिरहेछ। के किन्न लाग्नुभयो?
के बर्तन
बट्टा किन्न लाग्नुभयो? के छ, के पाइरहनु भएको दिदी? अन्तभन्दा सस्तो छ त? लाज मान्नुभयो जस्तो है। के छ किन्नुभयो सामान त किन्ने होइन?
के अब किन्ने विचार छ, अब अहिले लाज मानेर गयो।
ए ल ल है त।
ल ल ल।
आजको भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, धेरै माझ पुर्याउनको लागि सेयर गर्नुहोला। प्रचार प्रसार हाम्रो गाउँ ठाउँमा हुन लागेको विशेष कार्यक्रमलाई प्रचार प्रसार गर्न लागि सबैले एक एक सेयर गर्न नबिर्सिनुहोला। कृपया मेलाको बारेमा धेरै कुरा अपडेट पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। म विभिन्न किसिमका गतिविधिहरूलाई जस्ताको तस्तै भिडियो बनाएर राख्नेछु। विभिन्न किसिमका मनोरञ्जनका भिडियोहरूलाई म अपडेट गर्नेछु र मेरो अशोक श्रेष्ठ फेसबुक पेजलाई पनि सब्सक्राइब गर्नुहोला र फलो गर्नुहोला, ताकि यस्तै यस्तै फरक फरक भिडियोहरू मैले राखिरहनेछु भन्दै भिडियो सबैले सेयर गरिदिनु होला। मेलाको बारेमा विशेष रमाइलो मलाई जस्ता देखाउनेछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अहिलेको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद।